पुरै एउटा सकेर अर्को रेडी।
पनि फर्क्यो दाइ छोरा। पनि फर्क्यो।
भोलि जाने होला नि त बिहे।
आजको हाम्रो विशेष चुवाचेको मासु र ढिँडो हामी चाहिँ खानु गइरहेछौँ। दाल लिएर आऊ।
हाम्रो चाहिँ यहाँ अचार पनि छ।
टेस्टी भएछ है।
रायोको साग।
गएको दिन पो भात खाएको त।
ल्याउनु त पछाडि गयो होइन?
पछाडि गएको हौ, त्यो उसँग उताबाट आएको थियो नि त। फुलमाला लिएर। अनि हामी त्यो मागेको भोलिपल्ट साल्पा जाने भनेर गरेको, पर्सिपल्ट।
हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ निशाना राई युट्युब च्यानलमा। म चाहिँ फेरि उपस्थित भइसकेको छु हजुरहरू सामु। सर्वप्रथम त हजुरहरू एकदम सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। म पनि ठिकठाकै छु भन्दै आजको नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। हिजो चाहिँ मैले भिडियो हजुरहरू समक्ष ल्याउन सकिनँ, त्यसको लागि माफी दिनुहोला भन्दै, माफ दिनुहोला भन्दै म चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। एकदम चिसो छ, चिसो जाडो, जाडोले बिजोग बनाएको छ। हजुरहरूकोतिर के कस्तो छ? हाम्रोतिर चाहिँ बेसरी जाडो छ, घाम पनि लागेको छैन। अनि अहिले चाहिँ म भिडियो गर्दै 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 जाँदैछु, झोला सोला बोकेर। हजुरहरूलाई अवश्य देखाउने नै छु भन्दै लागेँ है त साथीहरू। अनि ठ्याक्कै भन्नुपर्दा चाहिँ म अहिले मासु लिनु जाँदैछु साथीहरू, सुँगुरको मासु। धेरै दिनपछि सुँगुरको मासु खाने भइयो। अनि यहाँ तल तल्लो कार्तिकेमा चाहिँ त्यहाँ बाजेहरूले सुँगुर काट्नु हुँदैछ अरे, अनि म चाहिँ लिनु जाँदैछु साथीहरू। त्यस्तै छ गाउँघरको हालखबर भने पछाडि पुरै एकदम पानी पनि हिजो चाहिँ पऱ्यो, पानी पर्दैछ, जाडो छ, चिसो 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 छ, घाम खासै लागेको छैन, कुहिरो लागेर ढुट्टो छ साथीहरू। म चाहिँ झोला बोकेर जाँदैछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। निशाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै साथीहरू, मेरो भिडियो के कस्तो हुनेछ हजुरहरूलाई देखाउने नै छु।
त्यो सुँगुरले त्यो धेरै हुन्छ। सानो थियो नि। दुइटै हालिदिनु।
पुरै यहाँ चाहिँ बाजेहरूले चुवाचे ढलान गरेर मासु खाने जति चाहिँ यहाँनिर आउनु होला। त्यहाँदेखि सुँगुरको मासु। लीलाधन बाजेलाई सम्पर्क गर्नुहोला, चुवाचेको मासु खाने भए।
हेर बेइज्जत गर है, त्यहाँ ठिक्क सानो च्याप्लो काटेको बेला।
सबै लगेको नि मासु चाहिँ।
हुँदैन हौ, यो अझै त्यत्रै एउटा।
पत्तै कोही मासु ठुसेको छैन, तर मासु पुगेन।
भेटेन मासु। उठा, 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 उठा। भयो।
अझै रोक्नु
भयो।
अब गिरीलाई पनि ल्याइदिनु।
भलक निशाना, भलक मासु काटेको हो, गाइजहरू हो।
हजुर, गाइजहरू बाजे।
ल, कति छु राजा? खासै छैन।
सिउ, सिउ।
को आउँछ?
अब अर्को नि काट्नु हुने रहेछ, अनि बिस्तारै दिँदा भइहाल्यो नि।
बिहानदेखि हानेको राखेको, अनि त्यो जिप्पेमा खाइ त अनि के गर्नु?
त्यतिकै हुन्छ त नि, अलरेडी रेडिमेड हुनु पर्यो नि त, होइन?
ओ भानी, ठुल्ठुलो प्लास्टिक रेडी गर्नु कहाँ हिँडेको?
आएको हेर्नु नि, कता कहाँ?
यहाँ आउन, यहाँ कहाँ भाग्दैछु?
यो फोन भित्रै राखेको फोन।
यो मासु लगेर भन्नु।
आऊ नातिनी भित्र चिया खानु।
पिकनिकका पार्दै मरिगयो अरे।
लु, यहाँ चाहिँ बाजेहरूले पुरै एउटा सकेर अर्को रेडी।
भिडियो पो बनाउनु
रेडी हुँदैछ अब अर्कोको लागि। दुईटा सुँगुर एकैछिनमा पिक्लिकै,
पिक्लिकै
दुईटाले पनि नपुगेर यहाँनिर फोन उठाउनै छोड्नु भएको छ है साथीहरू।
ए निशाना कहिले कहिले आइपुग्नु थाल्यौ, नसक्नु भयो।
उम्लेको छैन होला त पानी अनि।
अनि ज्यादा उम्लेकोले नि दाम लिँदो रहेछ।
हो र।
ठगिहाल्यो नि माकसले, माकसले ठगिहाल्यो।
कुखुराबाट मिलायो।
उभिरह बस्यो।
10 दिन फर्क्यो बाहिर त्यसो भए। 10 दिन फर्क्यो।
दुई बिटो, दुई बिटो।
होइन, माइलाको चाहिँ भनेको।
मेरो त 15 हो नि। भर्खर उठ्दैछ।
बिहा खान जाने अब राकन गएको होला उहाँ।
भोलि जाने होला नि त बिहे।
माइलाले कहाँ त्यसो त त्यस्तो नि लाइन माइलाको खतरा हो नि, माइलाको लाइन पनि, माइलाको लाइन पनि खतरा हो नि, माइलाको लाइन
त चिन्जानुहुन्छ त उहाँ स्टाफसँग नौराजको अनि खोइ हौ पर्दा कता हौ? अनि आउँदैछ त।
आज जाने होइन, कहिले उपचार फेरि अब? तपाईँको दिन तथा चम्कियो क्या अब जाने दिन आयो होइन माइला?
सिरुवाएर बन्दुक।
माइलालाई अब सिरुवाएर दिनुपर्ने रहेछ। खुट्टा चाहिँ कसरी हान्नु?
ल छोडले।
फेरि आफ्नो डिपार्ट
अलिक कम बनाइयो नि त।
यसरी घोट्दा
आफ्नो पनि हुन्छ नि त यो।
गर्दा।
अब आजदेखि सिसी क्यामेरा राख्ने भयो।
यसरी गाउँघरमा चाहिँ सुँगुर बनाइन्छ पुरै।
त्यो पनि फेरि मोबाइलमा एप लगाएपछि हिँड्दै गरेको टर्लक्क देखिजान्छ।
यसरी।
होइन, अनि उफ्रिन जाँदाखेरि चाहिँ अर्को होटलमा पस्दाखेरि चाहिँ
यो चाहिँ 14 नै पुग्छ होला। पुग्छ, बुच्चा हो, भुँडी त 10 थियो।
जेठोले त कहिले अचेल त सुँगुर उता अनुमान नै छोडौ।
कहिले
12 धार्नीको सुँगुर, 20-22 धार्नीको सुँगुर ल्याउँछु, त्यो सुँगुर सटल हान्छ होला भन्छ जहिले होइन।
ए भाँडामा भयो। सुतुङ भनेर जाइदियो भने फसायो।
मलाई त तँ चिन्ता नगर बस्नु, तँलाई चाहिँ म सिफ्ट गर्छु भन हो नि त भनेर आफू माथि टेन्टमा गइएन। पख न पख भन्छन् गाठे उज्यालो हुन आँटिसक्यो। सुताइ चाहिँ राम्रो भयो नि, मलाई त लुतो लागेको छ, म सुरुमै भन्छु तपाईँहरूलाई, भरे सरो भने चाहिँ म जान्दिनँ भनेको भएको।
न त हजुरहरू भनेपछि सकिगयो।
हामी दिइहालेछ।
मान्छे यत्तिकै चेपाचेप हुन्छ त अनि होइन भाइला।
त्यो त हराइहाल्छ नि।
गोप्रो टु फोटो खजान खतरा थियो। लट्टै फरक छ है, अघिको कालो त्यो पनि के गर्छ।
गोप्रो टु फोटोले खतम पऱ्यो।
जुत्ता खोलिएर कस्तो थियो अनि त्यो मेरो जस्तो जुत्ता ठुलो ठुकेर कस्तो भयो?
स्मल भाषा नधान्ने त गाडी चारवटा किन्नु पर्ने। मङ्सिरे 7 बजी गरिहाल्छ। यसको मकै अधिया मात्रै छ, कुखुरा सक्ने हो टोक्नु।
हानिहाल्ने।
हानु हानु, बेलैमा हानेको मजा।
म पो एब्सेन्ट हुने भएछु यार। अगाडि बिचमा जानु छ अब।
के जानुहुन्छ?
मङ्सिरे खान छोडेर। नाताज्यूलाई 2 केजी भए भक्कु भरे खाइने भयो।
हकमा फेरि आउने अब ल है गाई जो हाम्रो गाउँमा काटेको चोचेको मासु भन्दै पकाइर होइन।
के छन् नाच्दै?
गएको दिन पो भात खाएको त।
ल्याउनु त पछाडि गयो होइन।
पछाडि गएको हौ त्यो उसँग उताबाट आएको थियो नि त।
फुलमाला लिएर अनि हामी त्यो मागेको भोलिपल्ट साफ साल्पा जाने भनेर गरेको।
पर्सिपल्ट।
मासु चाहिँ भनाइ मात्रै हो।
अलिक बलियो छ। बलिहाल्दैन नि। हो त्यस्तै हो त, के उता उता
हो नापाजी।
त्यो बोतल छैन त्यहाँ। यो।
ठ्याक्कै अहिले चाहिँ म चाहिँ मासु ल्याइवरी पनि यहाँनिर चट्टसँगले मासु लगेर यहाँ बाजेहरूले काट्नु भएको थियो, अनि म चाहिँ लिनु झरिवरी लग्योवरी अब चाहिँ घर जाँदैछु। साथीहरू, आजको मेरो भिडियो के कस्तो हुनेछ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। निशाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै छ साथीहरू गाउँघरको, क्या गर्नु भन्दै म चाहिँ घर जाँदैछु। पुरै म चाहिँ तल कात्तिके भन्छ यता चाहिँ, कात्तिके झरेको थियो अनि झरिवरी अहिले चाहिँ घरतिर जाँदैछु। मासु बोकिवरी, मासु लगिवरी, सुँगुरको मासु। ठ्याक्कै भन्नुपर्दा मैले चाहिँ घरमा मासु ल्याइवरी चाहिँ आज चाहिँ चट्टसँगले मासु र ढिँडो खाने योजनामा अब मासु काट्नु तयार। यो मासु चाहिँ भन्नुहुन्छ नि हाम्रो 2 केजी हो साथीहरू। घिउमा घिउ गर्छको मासु लाउनु हुँदैछ।
ल है मासु मासु अब चाहिँ मासु रेडी हुँदैछ है। यता चाहिँ हेट आज ढिँडोसँग झ्याम्टी झ्याम खाने, यता चाहिँ ढिँडोसँग खाने मासु रेडी हुँदैछ। साँचेको कालो बङ्गुरको पुरै मासु रेडी हुँदैछ। आज चाहिँ ढिँडोसँग मजाले गजब तरिकाले खाने योजना पुरै हाम्रो चाहिँ छ। यो चाहिँ अब पुरै साग लाएर दह्रो गजब बनाएर खाने योजना हाम्रो। सक्लो सक्लै लगाइदिनुपर्छ हौ।
दुई दुईवटा लाग्छ।
फोटो पनि खुवाउनु है झरिप झरिप बनाउने है साँचेको मासु चाहिँ
कति शाकाहारी मात्रै हो नि त घर त मांसाहारी पनि हुनुपर्छ। पुरै यता चाहिँ बुढोले पुरै चट्टसँगले खाँदा चाहिँ कस्तो हुने हो, पकाउनु चाहिँ हुँदैछ।
अब साग साग पनि अन्त म कस्तो पकाउँछु तिमीलाई थाहा छैन। ल है यहाँ चाहिँ राष्ट्रिय खाना हाम्रो ढिँडो कोदोको पिठो पुरै अब यहाँ उमारेर है रेडी गरिँदैछ।
यो चाहिँ हाम्रो ढिँडो चलाउने दाबिलो पहिले बाउले बनाउनु भएको थियो अरे,
खडा वंशे दाबिलो भनेको यही हो।
अहिलेसम्म पनि छ। भारमा राखेको सबै कालो
कालो होइन त फलाटको भएर हो क्या त्यस्तो भएको। रातो हेर न, रातो छ यो कडा
धौँसो रातो अनि धौँसोले गर्दा कालो हुँदै थिएन त,
होइन।
खप्छ नि त।
कोदोको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो।
पिठो
लाउन ढिँडोबाट के पाइन्छ थाहा छ तिमीलाई?
भिटामिन पाएँ,
No iron.
Iron, iron vitamin होइन, म आइरन भन्नु आँटिरहेको साँचो हो।
कहाँ रन्काइदेऊ। रन्काइदेऊ।
धेर नलाग्नु फेरि। ढाकेन अन्त फेरि। पिरो मस्कैमा, भात पस्कैमा राम्रो हुनुपर्छ अरे।
हो। तरकारी मिठो भुटाइमा, बोडी राम्रो कुटाइमा। को रे अन्त त हाम्रो बाबरहरू पहिला। आजको हाम्रो विशेष चुवाचेको मासु र ढिँडो हामी चाहिँ खान गइरहेछौँ। दाल लिएर आऊ है। विशेष यो चाहिँ कोदोको ढिँडो, सागहरू मिलाएर चाहिँ पुरै हामी खान गइरहेछौँ। तातो तातो खाऊँ।
आज त साँच्चै बबाल पो छ त साग हरियो।
चुवाचेको विशेष। दाल।
सानो, उता हेलो गर त खोइ, हेलो। आमी, आमी, उता यस्तो नक्कले पो छ त, उता कम त नक्कल पार्छ। साथीहरू, आजको हाम्रो भिडियो हेरिहाल्नुभयो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज चाहिँ मैले छोटो छोटो भिडियो गरेको छु, तर पनि मन पराएर हेरिदिनुहुन्छ नि भन्ने आशा राखेको छु साथीहरू। अनि हामी चाहिँ यहाँनिर आमा छोरा भएर भिडियो चाहिँ यतैतिर इन्ड गरिदिनु पर्यो भनेर हामी चाहिँ पुरै ऊ चाहिँ रिसाइराखेको छ, उता क्यामेरा तेर्सने बित्तिकै रिसाइहाल्छ। अनि भन्दै साथीहरू, मेरो भिडियो हेर्दा हेर्दै like, comment, share and subscribe गरिदिनु होला। निसाना राई च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आगामी दिनहरूमा हामी यस्तै गाउँघरको भिडियोहरू अवश्य लिएर आउनेछु भन्दै आजलाई हजुरहरूदेखि छुट्टिनु चाहन्छौँ भन्दै सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै टाटा, बाई बाई। हाम्रो युट्युब फ्यामिलीहरू बाई बाई।